म सर्वप्रथम आज यो संविधानको आज असोज 3 गते संविधान मनाउने भन्ने कुराहरू पार्टीबाट मलाई बल्ल अस्ति चिठी आयो र हिजो हतार हतार हामीले चाहिँ चिठी पत्र चलाएर सबै साथीहरूलाई, पत्रकार साथीहरूलाई नि हतार हतार आज मैले आज पनि आज भन्ने मौकाहरू पाइयो र यो कार्यक्रममा आज सबै यहाँ आइदिनु भयो र माध्यम प्रतिनिधि साथीहरू यहाँ आइदिनु भयो। सबैलाई म पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म सर्वप्रथम भाग्यमानी मान्छे जस्तो लाग्यो। म अब मङ्सिर 4 गते 3 वर्ष पुग्छ यो म मान्ने भएको, तर म 3 वर्षको बिचमै दुईटा पद मैले खाइदिइसकेँ।
तिमी जाने आजै जाने
मान्य थिए, मन्त्री भयो, त्यहाँबाट निवर्तमान भयो, अब पार्टीको मान्य थियो, त्यो पनि गयो मेरो पद।
होइन? नमाने नमाने। अब हिँडिहाल्ने ल।
अब म अहिले एउटा पार्टीको सभापति मात्रै छु र मैले पार्टीको सभापतिले मैले जिल्लामा कामहरू गर्ने कुराहरू
तिमी भन न, मोटरसाइकल जल्यो।
धेरै हामीहरू कमी कमजोरीहरू छ। मैले कमी कमजोरी कुराहरू अलिअलि थाहा पाएको थिएँ, कुनै मानिसबाट होइन, मेरो व्यक्तिगत आत्माबाट म यो कुराहरू थाहा पाएको थिएँ। यो देशमा केही हुनसक्छ है भन्ने कुरो मैले बारम्बार मेरो साथीहरूलाई भनिरहेको थिएँ। कता कता हाउसमा एकचोटि बानेश्वरमा पत्रकार साथीहरूले पनि थाहा होला, बाहिर हल्ला आएको थियो, ड्रोन खसेछ अरे, संविधान चाहिँ बानेश्वरमा चाहिँ ड्रोन खसेछ अरे भन्ने कुरा गर्नुभयो। मैले अचम्म लाग्यो, यो डिजाइन पहिल्यैदेखिको ड्रोनको बाहिर आएर त्यही खस्नुपर्ने त ड्रोन अब सजिलो सोच्यो होला हाम्रो चाहिँ राजनीति गर्ने मान्य मन्त्रीहरूले, सभामुखहरूले, कता ड्रोन खस्यो अरे भन्ने कुरा चाहिँ बानेश्वरमा हल्ला पनि आएको थियो। त्यो बेलामा त्यो ड्रोन कहाँबाट आएको, के हो त त्यो ड्रोनको भन्ने कुरो त्यतिखेरबाट चाहिँ अलिकति सबलाई संरक्षण गरेर सबै सल्लाह सुझावहरू लिएको भए न यस्तो घटना हुँदैन थियो जस्तो मलाई लाग्छ। म सबै साथीहरूले भनिसके संविधानको कुराहरू, यो संविधान कहीँ पनि गएको छैन, संविधान बचेको छ, बचाएको छ। यो बचाउन हाम्रो नेपाली काङ्ग्रेसकैबाट हाम्रो प्रतिनिधि गरेर मैले भोट हालेको व्यक्ति आदरणीय सम्माननीय चाहिँ हाम्रो चाहिँ राष्ट्रपतिज्यू हुनुहुन्छ रामचन्द्र पौडेल, मैले भोट हालेको, यहाँहरूले मलाई हाल्नुभयो, मैले भोट उहाँलाई राष्ट्रपति बनाउनु भोट हालेर मैले नै भोट हालेको राष्ट्रपतिज्यूले जुन नेपाललाई आज जोगाइदिएको छ। अब उहाँले मात्र नेपाल जोगाउने कुरा हुँदैन, अब सबैले जोगाउनुपर्छ र आज नेपाली काङ्ग्रेस रामेछापले जोगाउनु पर्यो, दोलखाले जोगाउनु, 77 जिल्लाले जोगाउनु पर्यो। अब भोलि मिलेर जाँदाखेरि पार्टीभित्र होला कुनै तलमाथि पर्नु सक्ला, तर संविधान जोगाउन सकेन भने यो पार्टी रहँदैन। आज हामी संविधानमै बहुदल ल्याएपछि 47 संविधान आयो, नेपाली काङ्ग्रेस नेतृत्वमा ल्यायो। त्यसपछि त्यो संविधान अब 64 65 गयो, 64मा चाहिँ नेकपा माओवादीले बहुमत ल्यायो, बनाउन सकेन। त्यसपछि नेपाली काङ्ग्रेस 70को चुनाव गराएर 72मा यो संविधान ल्यायो। यही 47को संविधान 72को संविधानले यो त्यो आज नेपाली काङ्ग्रेस एउटा बिल्डिङ बनाएर बसिरहेको छ। पञ्चायत कालको बेलामा यस्तो चाहिँ संस्थाहरूलाई पार्टीहरूलाई बिल्डिङ बनाउने काम गर्ने, कपाल पाथेरे काट्ने कुरा अहिले त्यस्तो त्यो बेलामा थियो। यो संविधान हामीले नेपाली काङ्ग्रेस नेतृत्वमा संविधान बनेको र यो मेरो अहिले साथीहरू यहाँले कुनैले पनि कुरा उठाइदिनु भएन, मेरो कुरा आफैले उठाउनु पर्यो जस्तो लाग्यो मलाई। अब म 13 गतेबाट, भदौ 13 गतेबाट म रामेछापमा नै बसिरहेको थिएँ र यो मैले जुन बजेट हालेको बजेटको टेन्डर प्रक्रिया गर्नुबाट म चाहिँ यहीँ बसिरहेको थिएँ र त्यो बिचमा जानु सकिएन। जिल्ला समन्वय कार्यक्रम भयो, भूमि आयोगको कार्यक्रम बनायो। त्यसो 21 गते रामेछाप नगरपालिकाले बालमैत्री घोषणा गर्ने कार्यक्रम बस्नु पर्यो। 24 गते बीबी जयन्तीलाई मनाउनु पर्यो, बीबी जन्मेको दिन मनाउनु पर्यो। त्यसैले म यहीँ नै थिएँ। जुन 23 गतेको जुन घटना भयो, यो घटनापट्टि जुन बित्नु भएको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अन्य मान्छेहरूपट्टि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र जुन बिरामीहरू भएको छ, कोही गोली लागेको छ, कोही पुलिसको लठी लागेको छ, त्यो बिरामीहरू पनि म स्वास्थ्यको शुभकामना म गर्न चाहन्छु। साथीहरू, मेरो घरमा पनि त्यो दिन म यहाँ मन्थलीमा थिएँ, हाम्रै काङ्ग्रेसको साथीहरू पनि जुलुसमा निक्लिएको छ। अब न त्यो जेन्जीको जुलुस पनि निक्लिएको, न तामाङ भाषामा जिन्जीको जुलुस पनि निक्लियो। तामाङ भाषामा जिन्जी भनेको सिद्धो भन्ने जुलुस पनि निक्लियो। जेन्जी भने चाहिँ अहिले युवा चाहिँ 15बाट चाहिँ 18बाट चाहिँ 28 वर्षकोमा 13-28को निक्लियो। नेपाली काङ्ग्रेस साथीहरू जुलुसमा यहाँ आउनु भएको छ। यसलाई के हुन्छ साथीहरू, मैले इमान्दार भनिदिएछु, भोलि म पार्टी सभापति छोड्नु पर्छ छोडौँला, तर यस्तो चाहिँ त्यो दिन जुन 24 गते दिन निक्लिने साथीहरूको जुलुसको यस्ता साथीहरू क्रियाशील दिनु हुँदैन। म यो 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 भवनबाट मेरो हातबाट साइन हुँदैन। तर कुनै साथीहरूले, पार्टीको साथीहरूले कुनै मेरो नाता, कुनै मेरो एकदम इमान्दार कार्यकर्ता, कुनै मेरो चाहिँ मलाई सहयोग गर्ने कार्यकर्ता, त्यो मेरो कानमा नल्याउनु होला साथीहरू। मैले यहाँ सबैले पार्टीको साथीहरू मैले त्यो कुरा गरेँ, निक्लिने मेरो घरमा यहाँ जम्मा पछि हिसाब गरेर 4जना घरमा आगो लगाउने कार्यक्रम गर्छ व्यक्तिको घर रामेछापमा। त्यो हिसाबले मैले पार्टीको साथीहरू एउटा कुरा यहाँहरूले के गर्नुहोस् भने, अब मेरो पालो अब एक वर्ष बाँकी छ होला, अथवा यो भोलि अब अहिले हाम्रो युवा नेताहरू केन्द्रबाट चाहिँ तुरुन्तै तदारक समिति गठन गर्नु पर्यो भन्ने कुराहरू केन्द्रमा हटाएर तदारक समिति गठन गर्नु पर्यो भनेर आइराखेको कुराहरू छ। न भोलि म अब आज 15 दिन पछाडि म चाहिँ हट्छ कि अथवा एक महिना पछि हट्छ कि, र पार्टीको नियम नियमावली अनुसार हामी आज एक वर्ष हाम्रो म्याच। तर यहाँले के बुझिदिनु पऱ्यो भने तपाईँहरू मान्छे पछि कुरा नगर्नु पर्छ। तपाईँहरू यहाँ मान्छे पछि कुरा गरेको एउटा त निर्देशन मान्नु पर्यो। आज मेरो म आउँदा आउँदा बाटोमा आज संविधानको दिनमा साथीहरूसँग अघि हामीले चाहिँ यसो चाहिँ र्यालीमा आउँदाखेरि साथीहरूसँग डिस्कस अलिअलि गर्नु, पार्टीको नौसम्म कोही पनि बाहिर जानु पाइँदैन। कोही साथीहरू मेरो झोलामा झन्डा छ भन्नुहुन्छ, कोही साथीहरू झन्डा चाहिँ अब किन छैन भन्नुहुन्छ, त्यो होइन साथीहरू। जब मलाई पार्टीले के गर भनेको छ म हो नि जिम्मेवारी, भोलि तपाईँहरू पालामा गर्नु होला, पार्टीलाई क्रस गरेर गर्नुहुन्छ भने गर्नुहोस्, त्यो मलाई त्यो सम्बन्धी छैन। मलाई पार्टीले साधारण कार्यक्रम गर्ने, र्याली गर्ने, पार्टी बिच जाने, अन्तर्क्रिया कार्यक्रम गर्ने भन्ने चिठी छ। तपाईँलाई चिठी सबै त्यही चिठीको चाहिँ मैले चाहिँ सबैलाई दिएको छु। मैले आज सोधेँ, मैले अब कुनै साथीले आफ्नो खुसीले गर्नु पर्यो, त्यो गर्यो मलाई मतलब भएन। कुनैले झन्डा लगेर गऱ्यो होला पार्टीलाई बाइपास गरेर, कोही नेविसङ्घले निकाल्यो, कोही तरुण दलले निकाल्यो, कोही नेपाली काङ्ग्रेस निकाल्यो होला। तर मैले सोधेको आज नेपाली काङ्ग्रेस पार्टीमा मैले चाहिँ मुख्य सचिवलाई फोन गरेँ, मुख्य सचिवले चाहिँ अर्को उहाँको अर्कोले फोन गरेर निक्लिने मेरो घरमा यहाँ जम्मा पछि हिसाब गरेर 4जना घरमा आगो लगाउने कार्यक्रम गर्छ व्यक्तिको घर रामेछापमा। कोही साथीले जापानबाट मान्य घर डढाउनु पर्छ भनेर आयो, कसो गर्थ्यो मान्य मन्थलीमा? मेरो घर थियो, एउटा आनन्द घर थियो, अरू कसै मान्य घर छ मन्थलीमा छ? छैन। अब तपाईँको नम्बर 1मा आनन्द बागमती प्रदेशको मान्य नेकपा एमाले मान्य घर डढाउने रे। अहिले सुनेको कुरा। 2 नम्बरमा हाम्रो कता हराउनु भयो अहिले आउँदा आउँदै बाटो न कति सन्चो भएन कि कतै जानुभयो लेखबहादुर कार्कीजी त यहाँ हामी बोल्ने नै राखेका थिएँ। अब बाटोमा आउँदै थियो, कतै अब न सन्चो भएन न कतै के भयो आउनु भयो, उहाँको घर थियो 2 नम्बर डढाउने कुरा हो। 3 नम्बरमा आएर चाहिँ तपाईँको चाहिँ बुद्धराज नेकपा एमालेको उपसभापति बुद्धराजको घर थियो। 4 नम्बर मेरो घर थियो। 5 नम्बर पार्टी कार्यालय थियो अरे। त्यसपछि चाहिँ नगरपालिका थियो अरे, जिल्ला सम्बन्धी थियो अरे। यस्तो कुराहरू मैले यहाँ सुन्ने साथै म आज संविधानको दिवसकोबाट यही हलबाट पार्टी कार्यालयबाट म यहाँको सिडिओ डिएसपी कर्नेल उहाँलाई धन्यवाद दिन्छु। एउटा चिठी पनि हामीले बनाएर दिनुपर्छ, यहाँहरूले हाम्रो ठुलो सहयोग गर्नुभएको छ। मेरो घरमा आगो लाउन आएको थियो, फोटो छ साथीहरू, 3जना व्यक्तिको फोटो छ, सिसी क्यामेराले हेरिराखेको छ।
त्यहाँ हाम्रो हल्दार साहब एकजना वरिष्ठ हल्दार हो कि भीम हाम्रो यहाँ सुशील लामाले गर्दाखेरि मेरो घर आगो लाउन सक्नु अनि त्यहाँ आएको थियो। कोही साथीहरू आएर चाहिँ नेताहरू आएर शङ्ख बजाउने साथीहरू पनि थियो। त्यति गर्दाखेरि यहाँहरूको जोगाउनु सकियो र मेरो घरमा ठ्याक्कै 24 गते दिनमा 4:22 मेरो काठमाडौँ घरमा प्रवेश गर्यो। त्यहाँ आएर चाहिँ भित्र प्रवेश गरेपछि बाहिरबाट फुटाउँदै गएर छ। त्यहाँ पहिला गएर ग्यास खोलिदियो। मेरो बुवाले गएर पछाडिबाट गएर ग्यासको चाहिँ सिलिन्डरमा अफ गरिदियो। त्यसै प्रत्येक कोठा कोठा फुटाउनु भयो। मेरो बुवा र श्रीमतीले ल जे जे लान्छ लैजा, जे जे फुटाउनु फुटा, आगो लाउनु पाइँदैन भनेर त्यसबाट प्रतिकार गर्नुभयो। त्यो चाहिँ त्यहाँको आगोमा छ। मेरो लुगा खसेर डढाएको छ, त्यो लुगी झ्यालबाट चाहिँ मेरो श्रीमती र बुवाले बाहिर फालिदिएको छ। तर एउटा शक्ति मेरो घरमा बुद्धको मूर्तिहरू 15-20 वटा मूर्तिहरू छ, ठुलो दराजमा चाहिँ मैले पूजा कोठाहरू बनाएको छ। त्यो शक्तिले गर्दाखेरि मेरो घरको चाहिँ मेरो श्रीमती र मेरो बुहारीले कुनै भए त्यो त्यस्तो लडाइँमा पुरा भाला छ, खुकुरी छ भनेर कुनै महिलाहरू भएको भए ल भागेर कुनामा लुक्थ्यो होला अथवा घर खोली हुन्थ्यो होला। तर मेरो घरको क्षति राम्रै भएको छ। मेरो चाहिँ दुईवटा गाडी डढाइदिएको छ आँगनमा, सिसा सबै फुटाइदिएछ, 5वटा टिभी फुटाइदिएछ। तर रामेछापको मान्छेले कसले पनि मलाई चाहिँ न आज यहाँ भाषण गर्ने चाहिँ आदरणीय नेताहरूले भन्नुभयो, कुरा उठाउनु भयो, न मेरो घर रामेछापको मान्छेहरू हाम्रो लबदाई अस्ति एक दिन बिहान दाइ आउनु, मेरो क्षति भएको छ। तर कुनै मानिस यो कुनै जिल्लामा यो सभापति भएको भए आज त्यत्रो घरमा क्षति भइरहेछ, होटेलमा बसिरहेछ परिवारहरू। मेरो नाति चाहिँ उहाँ चाहिँ बाँसबारी स्कुलमा पढ्छ, लाने गाडी छैन। मैले गाडी अहिले गाडी छैन घरमा, एउटा गाडी यहाँ छ, मेरो सबभन्दा लक्षण गाडी पुरानो गाडी बसेको यहाँ बसेको। त्यो हिसाबले मैले पार्टीको साथीहरू एउटा कुरा यहाँहरूले के गर्नुहोस् भने अब मेरो पालो अब एक वर्ष बाँकी छ होला, अथवा यो भोलि अब अहिले हाम्रो युवा नेताहरू केन्द्रबाट चाहिँ तुरुन्तै तदारक समिति गठन गर्नु पर्यो भन्ने कुराहरू केन्द्रमा हटाएर तदारक समिति गठन गर्नु पर्यो भनेर आइराखेको कुराहरू छ। न भोलि म अब आज 15 दिन पछाडि म चाहिँ हट्छ कि अथवा एक महिना पछि हट्छ कि, र पार्टीको नियम नियमावली अनुसार हामी आज एक वर्ष हाम्रो म्याच। तर यहाँले के बुझिदिनु पऱ्यो भने तपाईँहरू मान्छे पछि कुरो नगर्नु पर्छ।
आउन सक्छ। त्यो भयावह स्थितिलाई तपाईँहरूलाई म भन्छु, हिजो यो नेपाली कङ्ग्रेसले 2007 सालदेखि क्रान्ति गरेको पार्टी हो। त्यो पार्टीले राणाहरूसित लडेको थियो, राणा परास्त भएर भागेका थिए। 30 वर्ष पञ्चायतसित लड्नु पर्यो, पञ्चायत भागेको थियो। त्यस पछाडि 62-63 को जनआन्दोलन नेपाली कङ्ग्रेसको नेतृत्वमा भयो, त्यो नेतृत्वले राजतन्त्र भगायो र 72 सालमा संविधान निर्माण भयो। र आज मलाई लाग्छ जेनजीहरूले पनि यो के प्रस्ताव ल्याएको छ भनेदेखि डेमोक्रेट रहनुपर्छ भन्ने प्रस्ताव ल्याएको छ। त्यस कारणले गर्दाखेरि यो डेमोक्रेट डुब्न लाग्यो, प्रजातन्त्र डुब्न लाग्यो भनेदेखि मलाई लाग्छ आज नेपाल देशमा भएको जुन नेतृत्व हिजो नेपाली कङ्ग्रेसले लिएको थियो फेरि पुनः नेपाली कङ्ग्रेसले लिन्छ, त्यो निश्चित हुनुहोस्। तर संविधान जोगाउनको निमित्त आज वास्तव भन्ने हो भनेदेखि एउटा यो खवादारी सभा पनि हो। यो खवादारी सभाले 77 जिल्लामा चाहिँ नेपाली कङ्ग्रेसले आह्वान गरेको छ। 77 जिल्लामा चाहिँ अथवा सानो होस् ठुलो होस् कार्यक्रम भइरहेको छ। र म यही मञ्चबाट एउटा सन्देश दिन चाहन्छु। आज देशको परिस्थिति विकराल स्थितिमा पुगेको छ। आज हामीभित्र तिक्तता होला, वैमनस्यता होला, त्यो तिक्तता र वैमनस्यतालाई एक ठाउँमा राखेर आज देश खतरा स्थितिमा पुगेको बेलामा नेपाली काङ्ग्रेस सिंहो एक ढिक्का भएर ती यस्ता कार्यक्रमहरूमा नआउने साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, अब देश खतरामा छ, एक ढिक्का भएर काङ्ग्रेस लड्नुपर्छ।
त्यो परास्त गरियो भने मात्रै सबैको हैसियत बच्न सक्छ, यो प्रजातन्त्र बच्न सक्छ। त्यो भित्र हामी गुट गुटका राजनीति गरौँला, तर समग्र रूपमा यो प्रजातन्त्र रहेन, व्यवस्था नै उलटपलट भयो भनेदेखि हामी केही गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि बाहिर रहेका साथीहरूलाई म आह्वान गर्छु, फेरि पुनः पार्टीले कार्यक्रमहरू दिन सक्ला, पार्टीले आह्वान गर्ला, त्यो कार्यक्रमभित्र समावेश हुनको लागि म छुटेका साथीहरूलाई आह्वान गर्छु। र आज जुन परिस्थिति एउटा संविधानको खेल सुरुवात भएको छ, यो निपथ्यबाट चाहिँ एउटा आएको फल आइरहेको अवस्था छ। अघि नै जेनजीहरूको विषयमा एउटा जेनजीहरूले चाहिँ हाम्रा माग यी हुन्, योभन्दा हाम्रो विकल्प छैन भनेर जेनजीहरूले माग राखेको अवस्था छ। तर निपथ्यबाट पर्दा बाहिरबाट अर्को खेल सुरु भएको छ र त्यो खेल फागुन 21 गतेभन्दा अगाडि त नहोला, तर फागुन 21 गते चुनाव हुन सकेन भनेदेखि भयावह स्थिति पनि आउन सक्ने सम्भावना छ।